नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई फेसबुकको म्यासेन्जरबाट साइलेन्ट मोडमा म्यासेज गर्ने तरिका सिकाउन गइरहेको छु। जस्तै कि तपाईहरुले फेसबुकको फ्रेन्डलाई म्यासेन्जरबाट तपाईहरुले म्यासेज गर्नुभयो भने त्यस व्यक्तिको म्यासेन्जरमा नोटिफिकेसन पनि जाँदैन र रिङटोन पनि बज्दैन। त्यस्तो खालको तरिका सिक्न चाहनुहुन्छ भने तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई फेसबुकको म्यासेन्जरबाट साइलेन्ट मोडमा म्यासेज पठाउने तरिका सिकाउन गइरहेको छु र त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको फेसबुक म्यासेन्जरलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले ओपन गरिसकेपछि अब कुन व्यक्तिलाई तपाईहरुले साइलेन्ट मोडमा म्यासेज पठाउन चाहनुभएको छ त्यस व्यक्तिको च्याट सेक्सनमा जानुहोला साथीहरू। जस्तै कि यसरी च्याट सेक्सनमा जानुहोला र च्याट सेक्सनमा गइसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ साथीहरू। फर्स्टमा तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ एट the rate type गर्नुहोला साथीहरू। एट the rate type गरिसकेपछि तपाईहरुले साइलेन्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू र तपाईहरुले यो साइलेन्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। साइलेन्टको अप्सनमा क्लिक गरिसकेपछि त्यहाँ एट the rate silent आउँछ साथीहरू। त्यसपछि तपाईहरुले अब लेख्न चाहनुभएको म्यासेज लेख्न सक्नुहुन्छ, जस्तै कि हाई हेलो लेख्न सक्नुहुन्छ। यसरी लेखिसकेपछि तपाईहरुले यसरी पठाउन सक्नुहुन्छ साथीहरू। यसरी पठाइसकेपछि त्यस व्यक्तिको म्यासेन्जरमा म्यासेज मात्रै जान्छ साथीहरू, नोटिफिकेसन पनि जाँदैन र रिङटोन पनि बज्दैन। यसरी नै तपाईहरुले सजिलैसँग आफ्नो फ्रेन्ड फेसबुकको फ्रेन्डहरूलाई सजिलैसँग साइलेन्ट मोडमा म्यासेज पठाउन सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो छोटो तरिका अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।